Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना एउटा ऐतिहासिक परिघटना थियो। नेपाली समाजलाई यो बिन्दुमा ल्याएर पुर्याउन मार्क्सवादी दर्शन र वर्ग सङ्घर्षको मुख्य भूमिका रहेको छ। अहिले सङ्घर्षका धेरै तितामिठा त्याग, तपस्या र बलिदानका श्रृङ्खला पार गरेर देशको नेतृत्व गर्ने देशको सबैभन्दा ठूलो पार्टी लोकप्रिय मतसहित देशलाई समृद्धतिर नेपालीलाई सुखी र खुसी दिने अभियानको नेतृत्व गर्दैछौँ। यो आफैमा एउटा परिघटना हो। एउटा परिघटनाहरू निश्चित परिस्थिति र शक्ति सन्तुलनको अवस्थामा देखा पर्ने गर्दछन्। नेपाल कम्युनिस्ट पार्टीको स्थापना हुँदा विश्व नै दर्शन र राजनीतिको क्षेत्रमा ठूला बहसका साथै वर्ग सङ्घर्ष भएका थिए। त्यतिखेर सोभियत रुसमा समाजवादी अभ्यासको सुरुवात भएको थियो। यो पहिलेको विश्वयुद्धको समय थियो। दोस्रो विश्वयुद्धसँगै फेरि नयाँ वर्ग समर्थकहरू चलेका थिए। यहाँ बेला नेपालमा कम्युनिस्ट पार्टीको स्थापना भयो। रुसमा समाजवादको पुनर्निर्माणको महाअभियान चलिरहेकै बेला चीनमा नयाँ जनवादी क्रान्ति सम्पन्न भएर चीन समाजवादमा प्रवेश गरेको थियो। रुसमा समाजवादी क्रान्ति हुँदामा परिस्थिति र चीनमा नयाँ जनवादी क्रान्ति हुने परिस्थिति फरक थियो। नेपालमा पनि कम्युनिस्ट पार्टीको स्थापना हुँदा पुष्पलाल लगायतले चिनिया मोडलमा जाने मान्यता विकास गरे। भारतमा पनि तेलङ्गा लगायतका कतिपय क्षेत्रमा ठूलो वर्ग सङ्घर्ष चलेको थियो। क्रान्ति अगाडि बढेको बेला कहाँ त्रुटि भयो भन्ने कुराको ठूलो समीक्षा आवश्यक थियो। जस्तो भारतमा तेलङ्गामा किसान आन्दोलन चलेको बेला विश्वमा समाजवादी आन्दोलन सङ्गठित रूपमा अघि बढाउने प्रयास थियो। त्यति बेला अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन केन्द्र र स्टालिनको नेतृत्व विश्वभरि नै मान्य भएको अवस्था थियो। तर दोस्रो विश्वयुद्ध चलिरहेकै बेला हिटलरमाथि विजय हासिल गरिसकेपछि अमेरिका, बेलायत र सोभियत सङ्घको मोर्चा बनेको थियो। भारतमा लामो समयदेखि बेलायतको साम्राज्य थियो। भारतका कम्युनिस्टलाई स्टालिन ब्रिटिससँग सम्झौता गर्ने, द्वन्द्वमा नजाने सन्देश दिएपछि स्टालिनले तेलङ्गामा आन्दोलनलाई सम्झौतामा टुङ्ग्याउनुपर्छ र नेहरूलाई मिलेर जानुपर्छ भनेपछि त्यो विद्रोह रोकियो। यदि त्यो किसान विद्रोहलाई अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनले साथ दिएको भए विश्वको परिस्थिति फरक हुन्थ्यो। भारतको जनवादी क्रान्ति र अङ्ग्रेज विरुद्धको क्रान्ति, कम्युनिस्ट पार्टीको नेतृत्व अङ्ग्रेज विरुद्धको आन्दोलन सफल भएको भए विश्वमा नै समाजवादी क्रान्ति र कम्युनिस्ट आन्दोलन निकै फरक रूपमा देखा पर्थ्यो। यो प्रसङ्ग किन जोड्ने खोजेको हो भने नेपालमा समाजवाद र राजतन्त्रका विरुद्ध पुँजीवादको विकासका लागि या समाजवादको आधार तयार पार्नका लागि जनताले हामीलाई किन भरोसा गरे, जनताका किन लोकप्रियता बढ्यो भन्दा भारतले दोस्रो विश्वयुद्धका बेला गरेको गल्ती हामीले दोहोऱ्याउन दिएनौँ। यो निकै ठुलो प्रश्न छ। हामीले सामन्तवादको विरुद्धमा लडाइँमा, राजतन्त्र विरुद्धको लडाइँमा स्वतन्त्रपूर्वक पहल कदमी दियौँ। यसमा हामीले यो बुर्जुवाको क्रान्ति हो, बुर्जुवाको पछि हामी लाग्नुपर्छ भन्ने मान्यता राखेनौँ। भारतमा जस्तो ब्रिटिस साम्राज्यवादसँग सम्झौता गर्दैनौँ र स्वतन्त्रता आन्दोलनको नेतृत्व नेहरूलाई सुम्पिने गल्ती गरेनौँ। हामीले सक्रिय र त्याग, तपस्या र बलिदानका साथ सामन्तवाद विरुद्धको सशस्त्र र शान्तिपूर्ण सङ्घर्ष गर्यौँ। यो आन्दोलनको नेताको रूपमा सामन्तवाद विरुद्ध कम्युनिस्ट पार्टी र नेताहरू स्थापित भए। यो हामीले गरेको एकदमै मौलिक र सृजनशील प्रयोग थियो। यसको अर्थ र महत्त्वलाई गहिरोसँग आत्मसात गर्न अनुरोध छ। यदि हामीले त्यसो नगरेको भए यहाँ पनि बुर्जुवा नै आन्दोलनको नेताको रूपमा देखिने हुन्थ्यो र हामी समाजवादतर्फ अघि बढ्ने कुरा कल्पना गर्न सक्दैनथ्यौँ। हामीले जे जे कुरा आधारभूत अधिकारका रूपमा संविधानका विधिबद्ध गर्न सक्यौँ त्यो सम्भव थिएन। संविधानमा बुर्जुवाहरूले मात्र कुरा हुन्थ्यो। यस अर्थमा हामीले यसमा गर्व गर्न सकिन्छ। कम्युनिस्ट आन्दोलनमा जहिले पनि दुईवटा गलत विचार र प्रवृत्तिका कारणले ठुलो क्षति विश्वभरि आएको छ। एउटा प्रवृत्ति मार्क्सवाद लेनिनवादलाई यान्त्रिक ढकोसलाका रूपमा बुझ्ने र त्यसमा के जे छ अक्षरशः त्यसको पालना गर्ने, त्यो एउटा मार्ग हो र शक्ति सन्तुलनका आधारमा, देशको परिस्थितिका आधारमा प्रकृति र मानव समाजका घटनालाई नबुझ्ने अनि मार्क्सवादलाई धर्मशास्त्रका रूपमा लिने प्रवृत्ति छ। रुस या चीनमा भएका क्रान्ति र महान काम भयो भन्ने तर आफ्नो देशमा कुनै प्रयोग नगर्ने संकीर्ण घेरामा विकास भएको जड सूत्रवादी धारा छ। अर्को अनुभववादी धारा छ। यसलाई संशोधनवादी अवसरवादी धारा पनि छ। यसको विशेषता भनेकै वर्ग समन्वय गर्ने, आन्दोलन सङ्घर्षलाई गति दिने भन्दा सुधारमा मात्र ध्यान दिने। मार्क्सवादले मात्रामा गुणमा परिवर्तनको सम्बन्ध, रूप र सारको सम्बन्धको बारेमा जे बताएको छ त्यो धाराले यो गुणात्मक परिवर्तनलाई अस्वीकार गर्दछ।
क्रान्तिलाई अस्वीकार गर्दछ। प्रकृति पनि कहिलेकाहीँ अचानक ठुला ठुला घटना हुन्छन्, देख्दा एक्कासी लागे पनि त्यो निकै ठुलो आन्तरिक मात्रामा सङ्घर्षको परिणाम हो भन्ने विज्ञानले समेत पुष्टि गरेको छ। मानव समाज पनि त्यही हो। यहाँ पनि विचार, राजनीति, दर्शन, संस्कृतिमा भित्रभित्रै बहस चलेको हुन्छ, मात्रात्मक परिवर्तन भइरहेको हुन्छ र समाज एउटा बिन्दुमा गुणात्मक रूपान्तरण हुन्छ। तर यो प्रवृत्तिले मात्रामा मात्र र मात्राबाट मात्र सोच्छ, यसले पनि समाज र क्रान्तिलाई ठुलो क्षति पुर्याउने गर्दछ। अहिले हामी नेपाल कम्युनिस्ट पार्टीले आत्मविश्वासका साथ जडसूत्रवादका विरुद्ध पनि सङ्घर्ष गऱ्यौँ र संशोधनवादका विरुद्ध पनि सङ्घर्ष गऱ्यौँ। हामीले मार्क्सवादको मूल तत्त्वलाई बुझ्ने कोसिस गऱ्यौँ। अन्तर्राष्ट्रिय, क्षेत्रीय र देशको अवस्था र नयाँ शक्ति सन्तुलनलाई जस्तो छ त्यस्तै बुझ्ने कोसिस गऱ्यौँ, जसको कारणले हामी आजका मितिसम्म आन्दोलनको नेता र नेतृत्वको रूपमा कम्युनिस्ट पार्टीलाई स्थापित गर्न सफल भयौँ। हामी कम्युनिस्टहरूको विशेषता के छ भने सत्तामा नपुग्दासम्म समाजको निम्ति, वर्गको निम्ति, जनताको निम्ति, मार्क्सवादका निम्ति धेरै दुःख, त्याग, तपस्या गर्ने। यहाँसम्म कम्युनिस्ट एकदम ठिक छ। तर सत्तामा पुगिसकेपछि त्यो सबै कुरा बिस्तारै बिर्सिँदै जाने। जनताको चाहना के हो, राष्ट्रको चाहना के हो, त्यसका लागि हामीले गर्नुपर्ने मेहनत के हो, हामीले लिनुपर्ने कार्यशैली के हो भन्ने कुरामा बिस्तारै बिस्तारै बुर्जुवा वर्ग हुँदै जाने अनि आफूले गरेका त्याग, तपस्या र बलिदानको महत्त्वलाई अवमूल्यन गर्दै जाने। यो कुरा बुर्जुवाहरू एकदमै सिपालु छन्। कम्युनिस्टलाई लडाइँमा त जित्न सकिँदैन, यो कुरा संसारभरिका समाजवादी क्रान्तिमा देखियो। तर उनीहरू सत्तामा गइसकेपछि कम्युनिस्टलाई विकृत पार्ने, बुर्जुवा बनाइदिने र एउटा गोली पनि नचलाइकन धराइदिने, एउटा गोली खर्च नगरिकन आफ्नै पुँजीवादी कित्तामा लगिदिने कुरामा बुर्जुवाहरू एकदमै सिपालु रहेछन्। पूर्वी युरोपमा कुनै विदेशी हस्तक्षेप भएर वा कम्युनिस्टहरू विरुद्ध सशस्त्र सङ्घर्ष भएर समाजवाद हलेको होइन। कम्युनिस्ट नेताहरू नै राजा महाराजा जस्तो हुँदै गएपछि राजा महाराजा विरुद्ध लडेका जनताहरू कम्युनिस्ट नै राजा महाराजा जस्तो बन्न थालेपछि वितृष्णा हुने अवस्था रहेको छ। यो अवस्था हामी कहाँ पनि देखियो। अहिले लक्षण चाहिँ त्यस्तै देखिएको छ। अहिले पार्टीमा चलेको बहस पनि यही हो। यो कम्युनिस्ट पार्टी एकतापछि ठुलो भएको छ। जनताले म्यान्डेट पनि दिएका छन्, जनताले आशा अपेक्षा गरेका छन्। हामी यस्तो परिस्थितिलाई नेपालमा दोहोरिन नदिने, बरु त्यसबाट पाठ सिक्ने कम्युनिस्ट आन्दोलनमा जनताको पक्षमा निरन्तर वैचारिक, राजनीतिक, साङ्गठनिक, सांस्कृतिक बहस पार्टीमा छ। हिजो हामी निकै अनुशासित थियौँ, त्यही भएर यहाँ आइपुगेका हौँ। तर अहिले हेर्नुहोस् त, जसलाई जे मन लाग्यो बोल्ने, सङ्गठन र पार्टीलाई बेवास्ता गर्ने। हामीले हिजो आएको सामूहिक निर्णय व्यक्तिगत जिम्मेवारी भन्ने हुन्थ्यो, अहिले त्यो उल्टिएको छ। व्यक्तिगत निर्णय जिम्मेवारी समूहको भन्ने भएको छ। यसलाई सुधार गर्ने जिम्मेवारी तपाईँ हाम्रो काँधमा छ। अहिले यो प्रवृत्तिलाई परास्त गरेर मनोगतवादलाई विरुद्ध वस्तुगत पक्ष हाबी गर्नु जरुरी छ। द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादको विकास कसरी भयो र यो विज्ञानलाई स्थापित गर्न प्रगतिशील इन्जिनियरहरूको ठूलो भूमिका छ। त्यसो गर्न सकिएन भने प्रतिगमनलाई परास्त गर्न सकिन्न। एकता प्रक्रिया टुङ्गाएका छौँ। आउने दिनमा हाम्रो समाजलाई समाजवादतिर उन्मुख गराउने र पार्टीलाई लोकप्रिय बनाउने सबैको योगदान जरुरी छ। प्रोग्रेसिभ इन्जिनियरिङको कार्यक्रममा पुष्पकमल दाहाल प्रचण्डले व्यक्त गरेको मन्तव्यको सम्पादित अंश हो यो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.